राजाको भविष्यवाणी त लगभग लगभग यहाँको मिलिसक्यो होइन त?
मिलिसक्यो, मिलिसक्यो।
मिलिसक्यो।
अब फ्याट्ट लगेर शिरमा राखिदिने काम मात्रै बाँकी हो, त्यो पनि चाँडै हुन्छ।
हजुर हजुर
आजबाट जनआन्दोलनको चाहिँ जनविद्रोहको घोषणा भएको छ।
हजुर,
त्यो दिनसम्म यो आन्दोलन यथावत रहन्छ।
यथावत रहन्छ। कतिको सङ्ख्यामा एयरपोर्टमा जनता आउन सक्ने सम्भावना देख्नुभएको छ?
कमसेकम 3 लाख, कमसेकम।
3 लाख जनता, 3 लाख जनता आउँछन्?
आउँछन् आउँछन्,
आउनुहुन्छ, किन आउनुहुन्छ, बढी, त्योभन्दा बढी
3 लाख, त्योभन्दा बढी? वाह,
मान्छेहरू यति छ अहिले।
हुन सक्नुहुन्छ।
मैले त 5 लाख अनुमान गरेको छु।
ए तपाईँले 5 लाख अनुमान गर्नुभएको छ। वाह, राजालाई पनि नजरबन्द गर्ने कि भन्ने समाचार किन छापेको ठुल्ठुलो न्युजले?
दम भए गर,
हो,
कसको काल आएछ,
हजुर,
दम भए।
कसको काल आएछ नजरबन्द गर्न सक्ने हैसियत र औकात चाहिँ कसको बढेछ त्यति धेरै राजालाई नजरबन्द गर्ने? जसको घर हो त्यसको घरबेटीलाई चाहिँ निकाल्न सकि, जस्तै घरबेटीलाई कोठा बस्ने नजरबन्द गर्न सक्छ हो।
सक्दैनन्।
अनि राजा चाहिँ राजाको देशमा चाहिँ राजालाई चाहिँ नि नजरबन्द गर्ने कसको औकात आयो यहाँ? जनताको नजरबन्दमा नेता परे, नेता चाहिँ नि भागी पनि सके, काठमाडौँमा छैनन् अहिले नेताहरू कुनै पनि छैन, सब भागिसके, सब भागिसके।
ए नेता काठमाडौँमा छैनन्, सबै भागिसके।
उहाँले आयोजना गरेको कार्यक्रम, उहाँले फ्रीमा टिकट बाँडेको कार्यक्रम, गएका कार्यकर्ताले, उहाँकै कार्यकर्ताले त्यो केपी चोर देश छोड भनेपछि उहाँ कुन हैसियत र कुन नैतिकताले बस्नुहुन्छ र प्रधानमन्त्रीको कुर्सीमा?
जो आउन सक्नु भएको छ आउनु भएको छ, नआउन सक्नु भएकोले पनि सोसल मिडियाबाट राजा नेपाली जनता के चाहन्छ राज संस्थाले भन्छ भनेर एउटा पोस्ट चाहिँ गरिदिनु होला। त्यसले हामीले संसारमा यो देखाउन सक्छौँ कि नेपालमा के चलिरहेको छ र नेपालले के चाहिरहेको छ भनेर।
यो सरकारले जुन हाम्रो राजा ज्ञानेन्द्रले चाहिँ जुन 7 गते बोलिदिनु भएको कुराले गर्दा अहिले जनतालाई यति तपाईँको उत्साहित भइएको छ कि अब यो आज राजा सवारी भइसकेपछि यस पछाडि तपाईँको यो व्यवस्था परिवर्तन नहुँदा र राज संस्था कायम नहुन्जेल आम नेपाली नागरिकहरू काठमाडौँ आउन सक्ने आउनुहुन्छ र नआउन सक्ने आफ्नो जिल्लामा तपाईँको यस्तो हुन्छ कि आगोको फिल्को काठमाडौँबाट जल्नुपर्छ, तर तपाईँको जिल्ला जिल्ला व्यापक अब जनता उठ्छन्।
हजुर,
बिहान हामी उठ्ने बित्तिकै गङ्गुबु, चाबहिल, गौशाला हुँदै हामी तिनकुनेसम्म आइपुग्दाखेरि प्रत्येक जनताको हातमा झन्डा देखिएको छ।
ए
यसबाट के चाहिँ साबित हुन्छ भने जनताहरू भित्रैदेखि उत्साहित भएको छ र देशमा राजा ल्याउनै पर्छ भन्ने प्रतिबद्धताको साथ अगाडि बढेको देखियो। यसकारण चाहिँ अघि हामीले तिनकुनेमा गएर हेर्दाखेरि पनि त्यहाँको लगभग लगभग माहौल हेर्दा 11 बजेभित्रै चाहिँ 400-500को हाराहारीमा थियो, हेर्दा हेर्दै 1000भन्दा माथि नागियो एकैछिनमा।
एकैछिनमा। दर्शकवृन्द, हामी अहिले ठ्याक्कै 11:30 बजे हाम्रो स्टुडियोमा छौँ। पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ धर्मगुरु पुष्कर खतिवडा, निर्दोष खड्काजी, DB Moktan sir, doctor DB Moktan, यता शारदा थापा दिदी हुनुहुन्छ, अध्यता थापा हुनुहुन्छ, युवा साथीहरू छ। पछाडि त मेरो तराईबाट आएको एउटा लडाकु डन साथी छ। राजाको लागि हिजो राजालाई गाली गर्नेहरू आज राजाको पक्षमा जबरजस्त रूपले आएका छन्। छोटो मिठो हिँड्नुभन्दा अगाडिको यो एक्सक्लुसिभ भिडियोहरू बनाउँछु, किनभने समाचार माध्यमहरूमा राजालाई पोखरामै नजरबन्द गर्ने कि काठमाडौँमा आउने बित्तिकै समात्ने कि वा यो आन्दोलनलाई साथ दिनेहरूलाई चाहिँ समात्ने कि अनेक खालको प्रोपेगन्डाहरू बाहिर ल्याइएको छ। यी कुराहरूमा के भन्न चाहनुहुन्छ त धर्मगुरुहरू? यो कुराहरू लिनेछु, साथमा रहनुहोला। धर्मगुरु, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद हजुर।
अनि राजाको भविष्यवाणी त लगभग लगभग यहाँको मिलिसक्यो होइन त?
मिलिसक्यो, मिलिसक्यो।
मिलिसक्यो।
अब फ्याट्ट लगेर शिरमा राखिदिने काम मात्रै बाँकी हो, त्यो पनि चाँडै हुन्छ।
हजुर हजुर
आजबाट जनआन्दोलनको चाहिँ जनविद्रोहको घोषणा भएको छ।
हजुर,
त्यो दिनसम्म यो आन्दोलन यथावत रहन्छ, यथावत रहन्छ।
यथावत रहन्छ। अब हामीले संवाद गरिराख्दाखेरि एयरपोर्टमा, तिनकुनेमा, गौशालामा अब तपाईँको लगभग मान्छे हजारौँ सङ्ख्यामा उपस्थित भइसकेको, अलिअलि प्रहरीले पनि हस्तक्षेप गर्न लागेको हुन्छ नि, त्यो धरकपट गर्न लागेको जस्तो पनि अहिले लाइभ भिडियोहरू हामीले हेरेका थियौँ।
परिवर्तन सजिलै त हुँदैन। परिवर्तनको लागि हामीले पनि हाम्रो सोच अनि हाम्रो अलिअलि शरीरलाई पनि परिवर्तन गर्नु पर्ला।
हजुर,
तर हामीले चालेको कदम निष्कर्षमा पुगेरै टुङ्गिन्छ। निष्कर्षमा नपुगेसम्म हामी भोक प्यास सबै बिर्सिन्छौँ।
सबै बिर्सिनुहुन्छ। कतिको सङ्ख्यामा एयरपोर्टमा जनता आउन सक्ने सम्भावना देख्नुभएको छ?
कमसेकम 3 लाख, कमसेकम।
3 लाख जनता, 3 लाख जनता आउँछन्?
आउनुहुन्छ, किन
आउँछन् आउँछन्,
3 लाख, त्योभन्दा बढी?
आउनुहुन्छ, बढी, त्योभन्दा
मान्छेहरू
वाह,
बढी हुन सक्नुहुन्छ,
यति छ अहिले।
मैले त 5 लाख अनुमान गरेको छु।
ए तपाईँले 5 लाख अनुमान गर्नुभएको छ। वाह, दर्शकवृन्द, 3 लाख, 5 लाख, अब हेर्दै जानुहोस्, यो बढ्दै बढ्दै 10 लाख पनि हुन सक्ला।
3 लाख बढी।
गुरु, तर राजालाई पनि नजरबन्द गर्ने कि भन्ने समाचार किन छापेको ठुल्ठुलो न्युजले?
दम भए गर,
हो,
कसको काल आएछ,
हजुर,
दम भए।
कसको काल आएछ नजरबन्द गर्न सक्ने हैसियत र औकात चाहिँ कसको बढेछ त्यति धेरै राजालाई नजरबन्द गर्ने? जसको घर हो त्यसको घरबेटीलाई चाहिँ निकाल्न सकि, जस्तै घरबेटीलाई कोठा बस्ने नजरबन्द गर्न सक्छ हो।
सक्दैनन्।
अनि राजा चाहिँ राजाको देशमा चाहिँ राजालाई चाहिँ नि नजरबन्द गर्ने कसको औकात आयो यहाँ? को आयो त्यस्तो मान्छे यहाँ?
भन्न के खोज्नुभयो?
को जान्नु?
जनताको नजरबन्दमा नेता परे भन्न खोज्नुभएको?
जनताको नजरबन्दमा नेता परे, नेता चाहिँ नि भागी पनि सके, काठमाडौँमा छैनन् अहिले नेताहरू कुनै पनि छैन, सब भागिसके, सब भागिसके।
ए, नेता काठमाडौँमा छैनन्, सबै भागिसके। किन भागेको नेताहरू?
आज नेतालाई चाहिँ थुतेर पिट्छन् भन्ने डरले के हुन्छ अब देख्नु भएन दशरथ रङशालामा अस्ति के भयो भनेर।
हजुर हजुर।
उहाँले आयोजना गरेको कार्यक्रम, उहाँले फ्रीमा टिकट बाँडेको कार्यक्रम, गएका कार्यकर्ताले उहाँकै कार्यकर्ताले त्यो केपी चोर देश छोड भनेपछि उहाँ कुन हैसियत र कुन नैतिकताले बस्नुहुन्छ र प्रधानमन्त्रीको कुर्सीमा?
ए, त्यसकारण काठमाडौँबाट नेताहरू भागिसके अनि राजालाई नजरबन्द गर्ने भन्ने कुरा हल्ला मात्र हो, उल्टो हो।
भागिसक्नुभयो। उल्टो उल्टो नजरबन्दमा त अब नेता पर्नुहुन्छ।
प्रहरीहरूले अलिअलि त्यो एयरपोर्टतिर कता कता चाहिँ कडाइ गर्न थालेको भन्छन् त।
कडाइ त गर्नलाई त्यो के भएको भनेपछि जनतालाई चाहिँ अब यतिकै पठाउन पाए त व्यवस्था टिकाउन सकिन्छ नि भन्ने हुन्छ नि त, त्यो भएर गरेको जस्तो गर्नुभएको। केही पनि गर्नुहुन्न, प्रहरीले नि गर्नुहुन्न, सेनाले नि गर्नुहुन्न, साथ उहाँहरूको पनि देश हो नि।
उल्टै जनतालाई साथ दिनुहुन्छ। गुरु, नेता भागिसक्यो भन्नु उहाँको ठोकुवा हुनुहुन्छ, साँच्चै हो? केही कुरा त इन्फर्मेसन तपाईँलाई पनि हुन्छ।
होइन, उहाँले भनेको कुरा सत्य हो भने राम्रै गरे, ज्यान बचाए।
राम्रै गरे। अध्यक्षता चाहिँ के भन्न चाहनुहुन्छ
म चाहिँ सबैजनालाई जो आउनु सक्नु भएको छ आउनु भएको छ, नआउन सक्नु भएकोले पनि सोसल मिडियाबाट राजा नेपाली जनता के चाहन्छ, राज संस्थाले भन्छ भनेर एउटा पोस्ट चाहिँ गरिदिनु होला। त्यसले हामीले संसारमा यो देखाउन सक्छौँ कि नेपालमा के चलिरहेको छ र नेपालले के चाहिरहेको छ भनेर। यो चाहिँ चाहन्छु।
तपाईँले? त हुन्छ, धेरै धेरै। तपाईँले 5 लाख भन्नुभयो,
5 लाखभन्दा कम हुँदैन आज।
कम हुँदैनन्।
हजुर,
अनि 5 लाख जनता आयो भने त राजालाई के नारायण पनि नै छिराउने क्या हो?
त्यो पनि हुनसक्छ, ठेकान छैन, त्यो पनि हुनसक्छ।
हजुर हजुर,
कदाचित आज भएन भने छिटोभन्दा छिटो त्यो अवश्य हुने निश्चित हो, पछि हट्ने कुरै छैन।
अवश्य हुन्छ। तपाईँहरू पछि हट्नुहुन्न। ल, हामीसँग तपाईँको निर्दोष खड्काजी हुनुहुन्छ।
धन्यवाद।
तपाईँ त हेटौडादेखि आउनुभयो
हेटौँडादेखि आएको, म हिजैदेखि आएको।
हिजोदेखि।
हजुर, अहिले चाहिँ नि तपाईँको तिनकुने हुँदै यहाँसम्म आइपुग्दाखेरि तपाईँको यो सरकार डराए जस्तो लाग्यो। जनताको माहौल हेर्दा तपाईँको गौशालादेखि एयरपोर्ट, एयरपोर्टदेखि तिनकुनेसम्म चाहिँ तपाईँको ठप्पै छ, मान्छेहरूको भिडभाड छ।
हजुर हजुर
र यो सरकारले जुन हाम्रो राजा ज्ञानेन्द्रले चाहिँ जुन 7 गते बोलिदिनु भएको कुराले गर्दा अहिले जनतालाई यति तपाईँको उत्साहित भइएको छ कि अब यो आज राजा सवारी भइसकेपछि यस पछाडि तपाईँको यो व्यवस्था परिवर्तन नहुँदा र राजसंस्था कायम नहुन्जेल आम नेपाली नागरिकहरू काठमाडौँ आउन सक्ने आउनुहुन्छ र नआउन सक्ने आफ्नो जिल्लामा तपाईँको यस्तो हुन्छ कि आगोको फिल्को काठमाडौँबाट जल्नुपर्छ, तर तपाईँको जिल्ला जिल्ला व्यापक अब जनता उठ्छन्, एकदमै उठ्छन्।
हजुर, उठ्छन्। देवी सर, के भन्न चाहनुहुन्छ?
भर्खरै राख्नै पर्छ, नराखे त अरू उपाय नै छैन नि।
राजालाई राजगद्दीमा राख्ने हो? कति जनता उपस्थित हुन्छन् होला आज?
हामी साथीले भनिहाल्नु लगभग 5 लाख, मलाई पनि लाग्छ 5 लाखभन्दा माथि नै हुनेछ। किनभने आज बिहान हामी उठ्ने बित्तिकै गङ्गुबु, चाबहिल, गौशाला हुँदै हामी तिनकुनेसम्म आइपुग्दाखेरि प्रत्येक जनताको हातमा झन्डा देखिएको छ।
ए,
यसबाट के चाहिँ साबित हुन्छ भने जनताहरू भित्रैदेखि उत्साहित भएको छ र देशमा राजा ल्याउनै पर्छ भन्ने प्रतिबद्धताको साथ अगाडि बढेको देखियो। यसकारण चाहिँ अघि हामीले तिनकुनेमा गएर हेर्दाखेरि पनि त्यहाँको लगभग लगभग माहौल हेर्दा 11 बजेभित्रै चाहिँ 400-500को हाराहारीमा थियो, हेर्दा हेर्दै 1000भन्दा माथि नागियो एकैछिनमा।
एकैछिनमा।
त्यस हुनाले अब चाहिँ 3 बजीसम्मको हाम्रो चाहिँ टार्गेट छ, 3 बजीसम्म 5 लाखभन्दा माथि मान्छे पुग्नेछन् भन्ने हामीले चाहिँ विश्वास छ र 5 लाखभन्दा माथि नै मान्छे हुन्छन् पनि।
हजुर,
र सकेसम्म आज
5 लाख मान्छे भयो भने त अनि जनताले महाराजलाई नारायण लान खोज्लान् त्यसो भए।
सजिलै छिराउन सकिन्छ। त अलिकति हामीले साथ सेनाको पनि साथ चाहिएको चाहिँ छ है फेरि, किनभने सुरक्षा घेरा पनि हामीले चाहिन्छ।
हजुर,
यसकारण हामीले सेनाले अलिक साथ दियौँ भनेदेखि सम्भवतः आज राजाले नारायण दरबारमा छिराउन सक्छौँ भन्ने हामीले चाहिँ विश्वास छ आजै।
आजै
त अलिक सेनाले सपोर्ट चाहिँ
सेनाले सपोर्ट गर्नु पर्यो, प्रहरीले सपोर्ट गर्नु पर्यो।
गर्नु पर्यो,
त्यो भयो भने जनताले राजालाई राजगद्दीमा आजै बसाउँछन्,
आजै बसाउँछन् भन्ने हामीलाई विश्वास छ।
विश्वास छ।
ए 100%।
त्यो हिम्मत आँट छ? तपाईँ भर्खरकी सानी हुनुहुन्छ,
सकिन्छ, जनताले चाहे नै हुने हो देशमा परिवर्तन, जनताले चाहन्छन् भने अवश्य हुन्छ।
सकिन्छ। दर्शकवृन्द, हामी आन्दोलनमा जानु पूर्व, रिपोर्टिङ गर्नु पूर्व योद्धाहरूसँग छोटो मिठो संवादमा थियौँ। के साँच्चै 5 लाख जनता आउँछन् त? वास्तवमा हामी आफै पनि तिनकुने लगायतका धेरै क्षेत्रमा जाँदाखेरि 11 बजे नै त्यहाँ 1000भन्दा बढी राष्ट्रिय झन्डा बोकेर राजा हो देश बचाऊ भन्ने नारा लागिसकेको थियो। त्यस्तै उहाँले त कलङ्कीदेखि लिएर अब नाका नाकामा अब बनेपातिरबाट त्यो दसौँ हजारको सङ्ख्यामा आइरहेका छन्। मलाई चापा गाउँबाट, तपाईँको मूलपानीबाट लगभग दर्जनौँ ठाउँबाट फोन आइसकेको छ। किनभने मिडिया मार्फत हामीले एउटा जागरण अभियान चालिराख्दाखेरि हामीमाथि भरोसा गरेर लोकेसन पत्ता लगाएर आउनेहरू लर्को छन्। 5 लाखभन्दा बढी जनता आयो भने के होला त स्थिति? गणतन्त्रले थेग्न सक्ला? यो स्थिति गणतन्त्रले थेग्न सक्ला त? वास्तवमै 5 लाख जनता एयरपोर्टमा उपस्थित भएर राजालाई स्वागत गर्यो भने राजा निर्मल निवास जानुहुन्छ कि नारायणी निवास जानु होला, वा सेना प्रहरी र तपाईँको सशस्त्र अनि अनुसन्धानले के गर्ला, ब्युरोक्राट्सहरूले के गर्लान्, बाँकी सबै नागरिक समाजहरूले के गर्लान्? यदि राजाले हिम्मत गरेर पैदलै एयरपोर्टबाट सिधै जनताको साथ लिएर पशुपति जाने र पशुपतिको आशीर्वाद लिएर सिधै नारायणहिटी जानुभयो भने उहाँहरूले भने जसै गरी अन्य सुरक्षा निकायहरू तटस्थ बस्ला वा एक्सनमा जाला? के यो आन्दोलन शान्तिपूर्ण तरिकाले राष्ट्र संस्था स्थापना होला कि यो क्रान्तिमा बदलेला? तपाईँहरू आफ्नो कुरा राख्नुहोस्, किनभने 5 लाख जनताको उपस्थित हुन्छ भन्ने उहाँहरूको दावा रहेको छ। हामीले यो कुरा गरिराख्दाखेरि योद्धा साथीहरू यता पनि बसिसक्नु भएको छ। यहाँ साथीहरू आएर तिन तिनजना यता बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। के छ, कहाँ कहाँ पुगेर आउनुभयो, माहौल के छ?
माहौल अत्यन्त पोजिटिभ छ।
हजुर
मैले चाहिँ अब तिनकुनेदेखि लिएर एयरपोर्टदेखि लिएर अब तपाईँको चाहिँ के भन्दाखेरि बौद्धदेखि लिएर गौशालादेखि लिएर बालाजु चोकदेखि लिएर सारा चाहिँ भनौँ यो सर्वेक्षण गर्दाखेरि मूल हजारौँ चाहिँ मान्छेहरू चाहिँ के भन्दा आतुर भएको अवस्था छ।
हजुर
किन भन्दा यो चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र निजामतीको पनि देश हो।
हजुर
आज चाहिँ नि यो चाहिँ मुद्दामा यदि उहाँहरूले चाहिँ के भन्दा दमनको प्रक्रियामा जानुभयो भने आफ्ना भावी सन्ततिहरूको भविष्यको लागि, मातृभूमिको रक्षाको लागि, भ्रष्टाचारको अन्त्यको लागि र स्वाभिमान सहितको राष्ट्र निर्माणको लागि एकबद्ध भएर सुरक्षाकर्मीले पनि यसमा हात साथ दिनुपर्छ, दिने अवस्था बनेको छ।
साथ दिनुपर्छ, राजा साथ दिनुपर्छ। त्यो अवस्थामा जस्तै 5 लाख जनता लिएर राजा नारायणहिटी छिर्ने एउटा जमर्को गर्नुभयो भने सबै निकाय तटस्थ बस्छन्, साथ दिन्छन्।
अनि निर्मल निवास किनभने राजाको चाहिँ नि शयन कक्ष नारायणी होइन, किन जनताको अगाडि, जनताको म त तयार हो, क्लियर छौँ।
नारायणहिटी भन्दैछु, नारायणहिटी तपाईँहरू त्यसैको लागि तयार हो? होस् दर्शकवृन्द, उहाँहरू क्लियर हुनुहुन्छ। हामी छिटो जानुपर्नेछ, किनभने जनताहरू हजारौँको सङ्ख्यामा तिनकुनेदेखि लिएर गौशालादेखि लिएर धेरै ठाउँ उपस्थित भइसकेका छन्। साथमा रहनुहोला, हामी निरन्तरको अपडेट तपाईँहरूलाई देखाउनेछौँ। जय नेपाल।